नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डी खटारमा रहेको नेशनल आइडियल बोर्डिङ हाई स्कुल, जसलाई निब्स भनेर धेरैले बुझ्नुहुन्छ, चिन्दै आइरहनु भएको छ। निब्स स्कुलले आज अर्थात् फागुन 24 गते आफ्नो 13औं वार्षिकोत्सव, अभिभावक दिवस एवं विशिष्ट नागरिक सम्मान कार्यक्रम यति बेला गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ निब्सका फाउण्डर प्रिन्सिपल डि.एन. महत्तो सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डि.एन. सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुन्छ सर?
चलिरहेछ, एकदम खुसी छु म, एकदम राम्रोसँग प्रोग्राम गइरहेछ। हाम्रा नानी बाबुहरूले वर्षैभरि सिकेका कुराहरू आज प्रस्तुत गर्दैछन्, अभिभावकहरू साह्रै खुसी हुनुहुन्छ, त्यसकारण म पनि खुसी छु।
अब विशेषतः आजको कार्यक्रम किन र के का लागि सर?
हजुर, आजको कार्यक्रम वर्षैभरि विद्यार्थीहरूले जुन एउटा किताबी नलेज, सैद्धान्तिक नलेज र प्र्याक्टिकल नलेज, सबै किसिमको नलेजहरू जुन बटुलेर राखेका छन् तिनीहरूलाई प्रस्तुतिकरण गर्ने, हाम्रा अभिभावकहरूको बिच हाम्रा नानी बाबुहरूले सिकेका कुराहरूलाई प्रस्तुत गर्ने दिनको रूपमा र एउटा एक्स्ट्रा सिकाइको रूपमा बच्चाहरूको जीवनोपयोगी शिक्षा कस्तो किसिमको बच्चाहरूले पाइराखेका छन् यो कुराहरूको प्रस्तुति गर्नको लागि, प्यारेन्ट्सहरूलाई देखाउनको लागि, प्यारेन्ट्सहरूलाई अनुभव गराउनको लागि आजको यो कार्यक्रम हो।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ सर?
हजुर, आजको कार्यक्रममा हामीले 6 जना व्यक्तित्वहरूलाई, राष्ट्रिय लेभलको व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ, जसमा मिथिला शर्मा हुनुहुन्छ, ईश्वर नेपाल पत्रकार हुनुहुन्छ, त्यसै गरी सीताराम मेहता समाजसेवी हुनुहुन्छ, गौतम खाती जो अहिले भर्खरै एउटा वर्ल्ड रेकर्ड कायम गरेको भाइ हुनुहुन्छ, त्यसै गरी वन्दना नेपाल जो चाहिँ 126 घन्टासम्म नृत्य गरेर विश्व रेकर्ड कायम गर्नुभएको छ, उहाँलाई हामी सम्मान गर्दैछौँ। त्यसै गरी हामीले हाम्रो बिचमा हाम्रो साहित्यकार कृष्णहरि बराल हुनुहुन्छ, उहाँले नेपाली चलचित्रमा पनि झन्डै झन्डै 800 गीतहरू लेखेर उहाँले प्रस्तुत गर्नुभएर नेपालीको शान बढाउनु भएकोमा उहाँलाई पनि हामीले सम्मान गर्दैछौँ। र प्रमुख अतिथिको रूपमा आजको हाम्रो यस कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष माननीय शशिकला दाहालजी हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यमा आजको कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ।
अब आजको विशेष आकर्षण के के कुराहरूमा रहनेछ सर?
विशेष आकर्षण आजको दिन भनेको अभिभावकको दिन हो। अरू दिन चाहिँ विद्यार्थीले शिक्षण सबै कुरा शिक्षण जान्दछन्, शिक्षकले पढाउँछन्, सबै रेगुलर विद्यालयको जुन नियमित कार्यक्रमहरू छ त्यो भइरहेको अवस्थामा आजको दिन भनेको त्यो कुराहरूलाई विशेष रूपमा प्यारेन्ट्सहरूको लागि, आजको दिन स्पेसल प्यारेन्ट्सहरूको लागि र उहाँहरूको लागि हामी आज जे गर्छौँ, जे देखाउँछौँ सब उहाँहरूको लागि हो।
अब सँगै 13औं वार्षिकोत्सव मनाइरहनु भएको छ सर।
हजुर,
अब 13औं वार्षिकोत्सवसम्म निब्स आइपुग्दाखेरि समग्र शिक्षा क्षेत्रमा कस्तो योगदान दिएको अथवा भेगीय हिसाबमा कस्तो उपस्थित देख्नुहुन्छ सर निब्सको?
पक्कै पनि आजभन्दा 13 वर्ष पहिला जेरो अवस्थामा जेरोबाट सुरु गरेर निब्सले आज 13औं वार्षिक अभिभावक दिवस वार्षिक उत्सव जुन भव्यताको साथ मनाउन गइरहेको छ, यो सबै हाम्रा छरछिमेकी, इष्टमित्र, करकुटुम्ब, हामीलाई भलो चिताउने जति पनि शुभचिन्तकहरू हुनुहुन्छ र खास गरी अभिभावकजीहरू, उहाँहरूकै देनबाट आज हामी यस्तो तेह्रौँ खुड्किला पार गर्दैछौँ र पक्कै पनि भविष्यमा चाहिँ हामीले पक्कै पनि राम्रो गर्नेछौँ र हाम्रा अभिभावकहरूलाई खुसी पारेर सेवा, स्तरीय सेवा दिएर हाम्रा नानी बाबुहरूलाई जीवनोपयोगी संस्कारसहितको आधुनिक शिक्षा हामी दिन्छौँ। यो कुरामा हामी सबल भएर, प्रबल भएर, त्यो प्रबल इच्छा राखेर चाहिँ हामी अगाडि बढिरहेका छौँ, प्रतिबद्ध छौँ।
यो कुरामा प्रतिबद्ध हुनुहुन्छ? अब आज कार्यक्रमको समयावधि कति रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
हजुर, अब यो कार्यक्रम अहिले झन्डै 1 बज्यो, प्रोग्राम 11:30 बजे सुरु भएको थियो र झन्डै झन्डै 3:30-4 बजेसम्म जान्छ। तर यो बिचमा अब प्रमुख अतिथिज्यूहरू त्यसै गरी अब आज सम्मानित हुनुहुने व्यक्तित्वहरूको अनेक कामहरू भएको हुनाले व्यस्तताको कारण पनि उहाँहरूले टाइम दिनुभएको छ, धन्यवाद दिनुपर्छ र हामीलाई खुसी पनि लागेको छ। यो अहोभाग्य हो मेरो र उहाँहरूलाई सम्मान गर्ने काम अब हामी 10-15 मिनटपछि, केही समयपछि हामी गर्छौँ र उहाँहरूलाई आधी घन्टापछि हामी बिदा गर्छौँ। त्यसपछि हाम्रो कार्यक्रम चलिरहन्छ।
कार्यक्रम केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्तिममा आजको यो स्थितिसम्म निब्सले जे जति गरेको छ यो अभिभावकहरूको then हो, हाम्रो शुभचिन्तकहरूको then हो। उहाँहरूको माया, उहाँहरूको स्नेह, उहाँहरूको यो तातो तातो माया हामीले नपाएको भए आजसम्म निब्स यहाँसम्म पुग्ने थिएन। त्यसकारण पनि उहाँहरूको जुन विश्वास छ त्यसलाई निब्सले कहिले पनि घात गर्ने छैन र उहाँहरूको विश्वासलाई लिएर निब्सले उत्तरोत्तर स्तरीय किसिमको शिक्षा, आधुनिक शिक्षा, व्यवहारिक शिक्षा पस्किँदै जानेछ भन्ने म मेरो तर्फबाट उहाँहरूलाई विश्वास गराउन चाहन्छु।
हजुर सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। मेरो मनको कुरा प्यारेन्ट्सहरू समक्ष, सबै समक्ष तपाईँले लगिदिने काम जुन एउटा पुलको काम गर्नुहुन्छ, त्यसकारण पनि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस् हस्।
नेशनल आइडियल बोर्डिङ हाई स्कुलको १३औ वार्षिकोत्सव, अभिभावक दिवस एवं विशिष्ट नागरिक सम्मान कार्यक्रममा हामी यति बेला यहाँहरूको साथमा रहेर यहाँहरूको वस्तुस्थिति र सँगै यहाँको थप जानकारी र यही कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास गरिरहेका छौँ। र स्थलगत संवादमा यति बेला मेरो साथमा हुनुहुन्छ निब्सका सामाजिक विषयका शिक्षक सन्तोष अधिकारी। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सन्तोष सर, यहाँलाई स्वागत छ।
हजुर हजुर, तपाईँलाई धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
कार्यक्रम अब यो बालबालिकासँग सम्बन्धित कार्यक्रम छ, जहाँ बालबालिका खुसी हुन्छन् त्यहाँ हामी खुसी हुनु स्वाभाविक छ। मलाई रमाइलो लागिरहेको छ। हजुर,
अब विद्यालय स्तरमा विशेष गरी यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई?
विद्यालय भनेको समाजको प्रतिबिम्ब हो। समाज जस्तो हुन्छ त्यो विद्यालयले त्यसलाई प्रतिनिधित्व गर्नुपर्छ र विद्यार्थीहरूले समाजमा भएका क्रियाकलापहरू आफ्ना संस्कृतिको माध्यमबाट, कार्यक्रमको माध्यमबाट, अनेक क्रियाकलापको माध्यमबाट समाजलाई रिफ्लेक्स गर्ने एउटा यो प्लेटफर्म हो। अब यो विद्यार्थीहरूले यहाँ देखाउने मौका पाउँछ, त्यस कारणले गर्दाखेरि मलाई यस्तो कार्यक्रमहरू धेरै मनपर्छ।
अब जो विद्यार्थीहरू हुनुहुन्छ आफ्ना अभिभावकलाई साक्षी राख्दै आफ्ना प्रस्तुतिहरू दिइरहनु भएको छ अथवा आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छन्, हामीले देख्न सक्छौँ।
हजुर,
अभिभावकहरूलाई चाहिँ यतिखेरको यो क्षणमा कस्तो महसुस हुन्छ सर, के पाउनुहुन्छ सर यहाँ?
अब जुन विद्यार्थीहरू विद्यालयमा आएको हुन्छ, अभिभावकले उनीहरूको सम्पूर्ण ध्यान नै आफ्नो बालबालिकाहरूले राम्रो गरोस्, पढाइको स्तर सुधारोस्, पढाइको अलावा आफ्ना अन्य क्रियाकलापहरू पनि प्रस्फुटन गर्न पाओस् भनेर हरेक गार्जेनले चाहेको हुन्छ, जुन स्वाभाविक छ। अरू जुन कुराहरू बालबालिकाहरूले विद्यालयको कार्यक्रमको माध्यमबाट उनीहरूले आफ्ना क्षमताहरू प्रदर्शन गरिराखेको हुन्छ कार्यक्रमको माध्यमबाट, यसमा गार्जेनहरू पक्कै पनि खुसी हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब आज कार्यक्रम कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
यो हाम्रो सदा सधैँ चलिरहने यो १३औ वार्षिक उत्सव कार्यक्रम हो। मलाई लाग्छ सम्पूर्ण गार्जेन, भाइ बहिनी, शिक्षक, आउनुभएका विशिष्ट अतिथिहरू सबै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ सर।
हस्, धन्यवाद तपाईँलाई।
Thank you sir. केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गरौँ निब्सका सामाजिक शिक्षक सन्तोष अधिकारी सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।